हेलो नमस्ते गाइस, welcome back चाहिँ आज युट्युब कम्युनिटी के न्युज अपडेट ल्याएको छ। जस्तै कि राजकुमार थापा मगर भएको छन्, उहाँले हेल्प माग्नु भएको छ। किन हेल्प माग्नु भयो हजुरले भनिदिइहाल्ने छु। महेन्द्र तामाङको र होइन अनि विप्न तामाङको होइन खाना बनाउने क्रममा होइन उहाँको ग्यास लिक भएर पड्केको रहेछ ग्यास होइन, त्यसै रिगार्डिङ उहाँले हेल्प माग्नु भएको छ। उहाँको छोटो मिठो क्लिप हेरेर बुझ्न सक्नु।
एउटा सानो हेल्प माग्दैछौँ होइन। सो हाम्रो दाजुले भन्नुहुन्छ के भएको कसो भएको भनेर। हाम्रो सानो एक्सिडेन्ट भएको छ भनौँ, ग्यास पड्केर चाहिँ हाम्रो हुन्छ नि दुईजना। ल तपाईँ भनिदिनु के भएको कसो।
सबैजनालाई नमस्कार। यो ककनी गाउँपालिका वडा नम्बर 7 महेन्द्र तामाङ र विपना तामाङ चाहिँ उहाँ चाहिँ तपाईँको खाना बनाउने क्रममा चाहिँ तपाईँको ग्यास लिक भएर उहाँको परिवार तपाईँको दुईजनै एकदम ग्यासले जलेर एकदम तपाईँको हस्पिटलमा तपाईँको उपचारको क्रममा आर्थिक अवस्था उहाँहरूको एकदम कमजोर भएको हुनाले र अहिलेसम्म हामीले पनि तपाईँको डोनेसनमा हामीले 5-6 लाख पैसा जम्मा गरिसक्यो। तपाईँको उहाँहरूलाई चाहिँ तपाईँको डक्टरको सल्लाह अनुसार तपाईँको 30 देखि 40 लाख चाहिँ खर्च जाने भएको कारणले उहाँको फेरि परिवारमा बुवा आमा पनि हुनुहुन्न र प्लस उहाँको छोराछोरी पनि सानो सानो सानै हुनुहुन्छ, त्यही भएर दुईजना।
दुईजना, एकजना केटी एकजना केटा होइन, तपाईँको भर्खर भर्खरको भनौँ न, अब तपाईँको दुईजना बच्चा पनि छ।
हजुर हजुर परिवार हजुर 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 हजुर
सो हामीले चाहिँ अब तपाईँहरूलाई के भन्दाखेरि हेल्प अलिकति गर्न सक्नुहुन्छ भने चाहिँ, किनभने अब पृथ्वी गोलो छ, भोलि तपाईँहरूलाई नि पर्छ होइन।
हजुर हजुर एकदम हजुर हजुर।
सो अब त्यही त हो नि दाइ, भनिदिनु के के भन्ने हो अब यसो।
अनि त्यहाँबाट हजुरहरूले हाम्रो राजकुमारजीबाट जति पनि हुनुहुन्छ साथ उहाँको दर्शकबिनहरूले सक्दो तपाईँहरूले सक्ने सहयोग चाहिँ उहाँ गरिदिनु होला भन्ने एकदम आशा राखेको छु।
हजुर हजुर हजुर
मेरो नाम चाहिँ महेन्द्र लामा, ककनी वडा नम्बर 6, हाल मेरो निवासी चाहिँ कप्पन पैटार।
हजुर हजुर।
हस्, धन्यवाद।
त्यही त, अहिलेसम्म तपाईँको 7-8 लाख रुपियाँ जति चाहिँ उठिसकेको छ होइन।
हजुर एकदम एकदम एकदम
तर उहाँको अब डक्टरको सुझाव अनुसार चाहिँ तपाईँको 28 देखि 30 लाख रुपियाँ तपाईँको लाग्ने भएको छ क्या।
हजुर हजुर
तपाईँको एकतिरको हात पुरै डढेको छ, फोटो साइडमा देखिरहनु भयो होला तपाईँहरूले होइन।
40% पुरै चलेको छ।
त्यही त 40% टोटलै लस छ क्या तपाईँको। त्यही भएर सक्नुहुन्छ भने अलिअलि हेल्प गरिदिनु होला सबैजनाले होइन। सो तपाईँहरूलाई नि भोलि पर्छ, हामीले यसरी नै सबलाई हेल्प गर्नु। मेरो तर्फबाट पनि मैले अब धेरै सक्दिनँ, 5-10 हजार मैले पनि गर्नेछु होइन। सो तपाईँहरूले पनि गर्नु होला। सो त्यही हो है।
राजकुमार दाईको क्लिपहरू हेरेर बुझिसक्नु होला। हजुरहरू सहयोग गर्न चाहनुहुन्छ भने उहाँको क्युआर कोड मैले स्क्रिनमा राखिदिएछु, हजुर सहयोग गर्न सक्नुहुन्छ। आजको नेक्स्ट अपडेट सुन्ता राई श्रेष्ठ र सुजन श्रेष्ठबाट छ भने मैले युट्युब जर्नीको बारेमा केही कुरा गर्नुभएको थियो आफ्नो होइन, त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नु।
कोही पनि थिएन क्या, जो स्टार्ट गर्दाखेरि कोही थिएन।
ठिक आउने।
मैले त कसम भनेको म त्यतिखेर म टिकटक चलाउँथेँ, टिकटकमा लाइभमा गई गई रुई रुई मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु न भन्ने मै हो साथीहरू होइन। मलाई
त्यतिखेर भिडियो हाल्नु बित्तिकै मैले तिमीलाई कति फोर्स गर्थेँ, जाऊ न सुन्ता लाइभ जाऊ, मैले भिडियो हालेको छु हेरिदिनु भनेर तिमी रिक्वेस्ट गर
लाइभ जाऊ भन्दै होइन। मलाई त्यतिखेर कस्तो लाग्यो, अब कतिजनालाई चाहिँ यस्तो आफ्नो सुरुको स्टार्टिङ कुराहरू गर्दाखेरि लाज लाग्छ होइन, सानोको फोटोहरू हेर्दा लाज लाग्छ, तर लजाउने होइन नि, हामी त्यहाँदेखि यहाँ आएर यस्तो भएको छौँ वाउ भन्ने हो क्या, हेर्नुपर्छ क्या।
लाज लाग्छ। हामीले विगत पनि कहिलेकाहीँ फर्केर हेर्नु पर्छ।
अनि एकदमै।
हामी कहिलेकाहीँ मात्यौँ भने नि हामीले विगतहरू फर्केर हेर्नु।
आजको नेक्स्ट अपडेट चाहिँ परविता एक्स मुस्कानबाट छ भने मलाई एङ्ग्री हुँदै के रिप्लाई गर्नुभएको छ, उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नु।
ठुलो कुरा गर्नुभएको छ, त्यही भएर
अनि ज्वाइँ केही नखाने?
होइन।
अनि मुस्कान।
हो, सो यो वाला चाहिँ मलाई चाहिँ दिदीले चाहिँ दिदीको घरमा जाँदाखेरि चाहिँ मुस्कानको चाहिँ चारजना दिदीहरू हुनुहुन्छ, चारैजना दिदीहरूले चाहिँ मलाई ज्वाइँ भन्नुहुन्छ। मुस्कानको मम्मी र बाबाले पनि मलाई ज्वाइँ भन्नुहुन्छ। मुस्कानको दिदीको नानीहरू मेरो छोराछोरीले मलाई अङ्कल भन्छ, दाईको छोराछोरीले मलाई फुपाजु भन्छ। यो कुरा क्लियर गरौँ। बहिनीहरू छ भने मलाई भेना भन्छ। ल, सो यही ज्वाइँ भन्ने कुरामा चाहिँ रहेछ भन्ने मैले बुझेँ। So let's start.
अनि ज्वाइँ केही नखाने?
होइन, म त अहिले
अनि मुस्कान।
ल यार, यो दिदीलाई त होइन, यो दिदीलाई त ल ज्वाइँ पो भनिदिरह भने 12 घन्टा सुतेर उठेको पृथ्वी पल्टेछ क्या हो।
भाइ चाहिँ 12 घन्टा सुतेर उठेको पृथ्वी पल्ट्यो भनेर भनेको छ। हामी चाहिँ रिलेसनमा बसेको 3 वर्ष हुन लाग्यो, मेन कुरा होइन, 3 वर्ष हुन लाग्यो। भाइ तिमी 12 घन्टा मात्रै सुतेर उठेमा पृथ्वी पल्टेको छैन, किनभने हाम्रो रिलेसन बसेको 3 वर्ष भयो, एउटा कुरा। र अर्को कुरा, यो दिदीलाई त ज्वाइँ भन्यो यहाँ त्यहाँ, अनि कमेन्ट मैले एक दुईवटा भेटाएँ, ए यो बोल्ने ज्वाइँ भन्ने पनि हिजडा नै हुनुपर्छ, यो ज्वाइँले बसेर मुच्छन् रे, यस्तो टन्ने छ। ल फर्स्टमा चाहिँ म नमस्कार फेरि पनि तपाईँहरूलाई, म प्रतिभा रानी राई डन, मेरो पुरै नाम। म चाहिँ मेरो एक्ज्याक्ट नाम भन्नुपर्दा म चाहिँ प्रतिभा थुलुङ राई हो होइन। र मैले चाहिँ तपाईँहरूले अब अहिलेसम्म हामीले युट्युबमा कतिवटा भिडियो अपलोड गर्यो, मैले चाहिँ कुनै भिडियोमा पनि म केटा हो भनेर भनेको छुइनँ। जुन तपाईँहरूले एभ्री कमेन्टमा चाहिँ ह्या यो पनि केटा भयो, केटा जस्तो भयो, केटा जस्तो भयो, यो केटा भयो भनेर भन्नुहुन्छ, पुरुष भयो, यो आधी केटा आधी केटी भन्नुहुन्छ। मैले कुनै पनि भिडियोमा म केटा हो, मेरो लिङ्ग केटाको छ भनेर मैले कुनै भिडियोमा पनि भनेको छुइनँ, फर्स्ट कुरा। र दोस्रो कुरा आयो ज्वाइँ भन्दाखेरि तपाईँलाई यत्रो धेरै प्रब्लम पर्यो होइन, यो दिदी त ज्वाइँ भयो हे त्यहाँ गरेर। अरे भाइ, म अर्को के भन्न चाहन्छु भन्दा सबैजनालाई मलाई मुस्कानको फ्यामिली साइडबाट ज्वाइँ भन्नुहुन्छ, अङ्कल होइन, रिलेसन जे जे पनि छ, फुपाजु भन्नुहुन्छ, जे जे पनि छ, त्यो मैले उहाँहरूलाई मलाई ज्वाइँ भन्नु ज्वाइँ भन्नु भनेर मैले कहिले नै भनेको छुइनँ। मैले नानीहरूलाई पनि मलाई अङ्कल भन, मलाई अङ्कल भन, मलाई फुपाजु भन भनेर मैले कहिले पनि भनेको छैन। सम्बन्ध भनेको चाहिँ आफै बन्ने हो क्या। सायद मैले उनीहरूलाई गर्ने व्यवहार होइन, मसँग म र मुस्कान जोडिएपछि उसको परिवारसँग जोडिएको मेरो रेस्पोन्सिबिलिटिज।
सब्सक्राइब गर्नुभयो सब्सक्राइब गरिदिनु होला, नेपालीले नेपालीले सपोर्ट गर्नु। यति भन्दै बिदा माग्नु चाहिँ हस्त, जय नेपाल।